डेडीले एकजना दोकानवालासँग कुराकानी गराउन छ, किनकि हाम्रो पसल दिदी यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ कुकुरको मासु हो। मार्केट खाने रहेछ नेपालले, अब नागाल्यान्डमा पनि भन्ने कुरा। हेलो एन्ड नमस्ते साथीहरू, तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र तपाईँहरूको प्यारो जीवन चम्ला पनि एज अलवेज सन्चै आरामै छु। र आज चाहिँ ठ्याक्क घरैबाट भ्लग सुरु गरेर चाहिँ आज जुरेको छ र यता नानीले मलाई हेरिराखेकी छ। के छ नानी, यता हेर त, यता हेर्दा त लु है। आम्मा, यो चाहिँ आफ्नै तालमा व्यस्त हुन्छ। अनि यता भित्र चाहिँ बाबु बिरामी भएर सुतिरहेको छ। के भयो? What happen to you? What happen? लु भन त, के भयो भन्न, भन त।
Fever and cough.
Fever and cough. What did you eat yesterday?
Nothing.
Nothing. Then why fever?
मम्मीलाई सोध्नु न।
मम्मीलाई चाहिँ कसरी थाहा हुन्छ? तँलाई ज्वरो आएको कसरी थाहा हुन्छ? तँलाई थाहा हुनु पर्दैन? हँ?
अस्ति नै स्विटहरू मजाहरू नलाएर चिसो पानी खाएर।
हो, त्यही भएर आफ्नो ख्याल कसले राख्नुपर्छ?
आफैले।
हो, गुड। यो कुरा चाहिँ यहाँ सेटल हुनु पर्यो नि। आफ्नो ख्याल कसले राख्नुपर्छ अरे?
आफै।
ओके, गुड साथीहरू। अब म चाहिँ खाना खान आएर चाहिँ अघि पसलमा गएर त बिहानै बिहानै भन्नाले पनि अघि भर्खर उठेर अनि अब चाहिँ यता के सब्जी पाकेको छ थाहा छैन। यता दादा भात पस्किनु हुँदैछ, भाउजू यता हुनुहुन्छ। हेरिदिउँ कुकर कराई उगारेर साग पो रहेछ यार। अब हेरौँ साथीहरू, अब खानासाना खाएर एक ठाउँ जानुपर्ने छ डेडी र म। दादालाई पनि जाउँ भनेको, दादाको चाहिँ अब पसलमा कस्टमरहरू पनि आउँछन्, अब दोकानतिर पनि ध्यान दिनुपर्ने हुन्छ। यो नानी आफ्नै तालमा व्यस्त छ। ल ल ल, बाबु पनि पछाडि आइज। ल ल ल, हा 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 हा, ल ल ल। साथीहरू, यो चाहिँ एउटा सामान यसको हराएको छ भने खोजेर रो रो पत्र गरेर हिजो राति 10-11 बजी यसको सामान खोज्दा खोज्दा गरेको हामी सबैजना भएर, भाउजू, म, दादा, बाबु त सुतिसकेर त्यसरी बस्न तँलाई देखिँदैन त्यसरी उभिँदा, बस्न त्यहाँ सिँढीमा। के भन्नु छ लु भन् यहाँ, के भन्नु छ
म सबैजनालाई प्रे गरिदिनु अनि नाम।
तँलाई? चाहिँ अब अस्ति आएको त्यस्तो हुँदा त्यति सिकाएर त्यही मात्रै तेरो दिमागमा कण्ठ छ, अरू केही छैन।
अनि तपाईँको च्यानलमा लाइक अनि सब्सक्राइब गरिदिनु होला, माया देखाउनु अनि सपोर्ट।
ल ल ल, ठिक छ साथीहरू, म पनि खानासाना खान्छु अनि त्यसपछि हल्का रेडी हुनुपर्ने छ, रेडी सेडी भएर जानुपर्ने हुन्छ। दादा चाहिँ यता बजाउन सुरु गरिसक्नु भएछ। आज साग मात्रै।
सब्जी पोलेको छ यहाँ रुममा। मासु चाहिँ लिएर देखाउन यसको।
भाउजू पनि भिडियो बनाउँदैछ भाइले भनेर झुकिन थाल्नु हो कि क्या हो? हिजोको मासु। ल त साथीहरू, अब चाहिँ खानासाना खान्छु अनि त्यसपछि भेटौँ है त। त्यो साथीहरू, अहिले चाहिँ हामी यहाँ चुमु बजार आएर छौँ चट्ट लाएर। यहाँ चाहिँ यस्तो भिड छ कि आम्मामामा। बिहान खानासाना खाएर सिधै अटोमा आएको हामी निकैजना थियौँ, 4-5 जना। सो बाटोमा भिडियो बनाउन पनि अलिक अप्ठ्यारो भयो। हावा उत्तिकै लाग्छ पाहाडको छेउमा। यताबाट पाहाडको नजारा तपाईँहरू देख्न सक्नुहुन्छ। बजारमा चाहिँ यस्तो भिड छ कि अब हेरौँ है त। खोइ डेडीसँग आएर त डेडी, राधा दिदी हामी आएर थियौँ, डेडीहरू कता गायब हुनुभएछ यार। अघि उता ज्याकेट खोज्दै थियौँ साथीहरू, अनि फेरि म चाहिँ पिसाब फेर्नको लागि बाहिर गएर थिएँ। फेरि पिसाब फेर्ने ठाउँ पनि यता छेउछाउ रहेन रहेछ, पेट्रोल पम्पमा गएर पिसाब सिसाब फेरेर आइरहेछु। यहाँनिर चाहिँ ज्याकेट सेकेट छान्नुपर्ने हुन्छ। त्यस्तो छ है त साथीहरू नजारा यहाँभित्रको। आमामामा, मान्छे टनाटन पुरै प्याक। बजार घुम्दा घुम्दा केही भेटेन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ कुकुरको मासु हो। यहाँ चाहिँ चट्ट लाएर कुकुरको मासुको व्यापार पनि हुन्छ है त। हामी चाहिँ यहाँ बजार घुम्दा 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 गऱ्यौँ, केही भेटेन र अहिले बाहिर निस्केर एउटा गुवा पान खा अनि त्यसपछि यता जाँदैछु है त साथीहरू। तपाईँहरूलाई त कुकुरको मासुको दृश्य देखाएर एक झोला सामान किनिएको छ। यता डेडी अघि अघि, राधा दिदी त्यहाँ हुनुहुन्छ फोनमा बोल्दै। यहाँ चाहिँ कुकुरदेखिबाट लिएर हरेक कुराको मासुहरू पाउँछ। यहाँ चाहिँ ह्यान्डिक्राफ्ट, यहाँ चाहिँ कति राम्रो राम्रो कितलीहरू काठको बनाएर राखेको छ साथीहरू। के बनाएको छ त्यो?
15।
15 अरे।
1500।
আৰু এইটো 350।
गिलासहरू पनि रहेछन्। यो त सेत आएको होला न?
Any piece B পাব 200।
यहाँ चाहिँ ह्यान्डिक्राफ्टहरू है त साथीहरू, हातले बनाएको ब्याम्बुको सामानहरू देख्नुभयो तपाईँहरूले। कितलीदेखिबाट लिएर कपहरू सबै थोक। यहाँ चाहिँ सेकेन्ड ह्यान्ड बजार है त साथीहरू। हरेक ठाउँमा 50, 10, 20, 100देखिबाट लिएर सबै आइटमहरू पाउँछ। अघि आएको हालत यस्तो भइसकेको रहेछ साथीहरू, पुरै गर्मीले। र पनि के गर्ने, यहाँ हेरिँदैछ बाउ छोरा र यता दिदी।
दिदी चाहिँ यहाँ हाम्रो पसलको ओनर है त। अब 4-5 दिनपछि दिदी साउनी हामीहरू ग्राहक। यहाँ हेर्नु साथीहरू के के पाउँछ,
डल
नानी केटाकेटीको डल। आम्मामामामा, यस्तो बजार तपाईँहरूले नेपालमा कहीँ देख्नुभएको थियो साथीहरू? यहाँ रहेछ। को भेना? भेनालाई टेन्सन लाग्यो कि क्या? ल है त साथीहरू, यहाँ हेर्नु तपाईँहरू कत्रो बजार लागेको छ यहाँ, सेकेन्ड ह्यान्ड बजार। साथीहरू हामी चाहिँ बजार सजार गरेर अब लाग्यौँ घरतिर चाहिँ होइन। यहाँ एकजना पसलमा जानुपर्ने छ। यता दिदीलाई डेडीले एकजना दोकानवालासँग कुराकानी गराउन छ, किनकि हाम्रो पसल दिदीलाई ह्याङओभर गरिदिइसकेको हामीले गरिसकेको चाहिँ छैन। अब 2-3 दिनमा गर्छौँ हामी। अनि अब यता पसलमा पनि हामी कहाँबाट सामानहरू लिएर जान्थ्यौँ त्यो सबै कुराहरू एक्सप्लेन गरिदिनु पर्ने हुन्छ भनेर आज आएको बेलामा एक गोलीमा दो शिकार गर्नको लागि अब पसलमा पनि जानुपर्ने हुन्छ। बजारभित्र यति धेरै भिड थियो कि साथीहरू भिडियो गर्ने स्थिति त्यति साह्रो थिएन। र तपाईँहरूले त कुकुरको मासुको भिडियो पनि देख्नुभयो होला होइन। यस्तै हुन्छ है साथीहरू, नागाल्यान्डमा चाहिँ कुकुरको मासु पनि स्याम स्याम खान्छन्। अनि अहिले क्रिसमसको टाइम भएर पनि बजार अब्बर प्याक थियो, केही अरू खाइएन, यही चिसो खाएर। इन्डियन 20 रुपिसमा साथीहरू यो फ्यान्टा यो खाइयो। अनि अहिले अब हामी यहाँ एकजना बिहारी हो कि के हो त्यो पसलवाला, मरवाडीको पसलमा हामी जाँदैछौँ।
मरवाडी।
अनि बाहिरको दृश्य हेर्नु है त साथीहरू, यस्तै छ। बाउलाई के भन्नु छ डेडीलाई?
के भन्नु छ र, म त अब दोकानमा जाने, कुरा गराइदिने, राम्ररी सामान दिनु, राम्रो पेमेन्ट गर्नु लानेले पनि त्यही भन्छु।
दिदीलाई के भन्नु छ दिदी? भन्नु न, कस्तो हाँस्नुहुन्छ भन्नु न। आयो दिदीलाई लाज लागेछ यार साथीहरू। ल बाहिरको ट्राफिक चाहिँ यस्तो छ है त। फाइनली हामी चाहिँ चुमु बजारबाट घर आइपुगेको, दोकान आइपुगेको छ। र यता चाहिँ डेडी हुनुहुन्छ। के छ?
ठिक छ, राम्रो बजार गएर आइयो, ज्याकेट किन्यो,
मास्क चाहिँ खोल्नु न, मास्क खोल्नु न।
सर्ट किन्यो 3-4 जति, अनि एउटा लङ प्यान्ट जीवनलाई, एउटा ज्याकेट दादालाई,
तपाईँको दादा के कसलाई?
जीवनको दादालाई।
आयो। अनि यता चाहिँ मम्मी हुनुहुन्छ, के भन्नु छ?
मम्मी के भन्नु अब, कान्छा छोरालाई ल ज्याकेट भेटिएन, मन पराएन। नेपाल बस्ने मान्छे नेपालकै
मन पराएन भन्नु न, के मन पराएन भन्नुहुन्छ?
मात्रै मन पर्छ अरे उसलाई। जान यता देखाइ नराख
आयो खोइ कहाँ हो यो बस्ने हो?
मान्छेले तपाईँको दाँत झरेछ नि भन्थ्यो अस्ति नै।
बिडी खाऊँ न।
त्यस्तो कुरा चाहिँ के बोल्छ त भिडियोमा चाहिँ।
आयो ल साथीहरू त्यस्तै नै हो। अब एकछिनमा चाहिँ घरमा गएर यसो खाजा नास्ता केही खानुपर्ने हुन्छ, उता पनि केही खाइएन। र बाहिरको दृश्य चाहिँ यस्तै छ है त साथीहरू, हाम्रो घाँसपानीको चट्ट लाएर। साथीहरू हाम्रो पसलमा चाहिँ सेलरोटी पनि पाइन्छ है त, नेपाली रोटी लेखेको हुन्छ यहाँ चाहिँ चट्ट लाएर नाम, होम ट्रेड स्ट्रिट्स नेपाली रोटी रुपिस 60, भारू 60 रुपियाँ एउटा, एक पिसलाई 10 रुपियाँ गरेर बेचिन्छ। यो चाहिँ खुल्ला बेचिँदैन, प्याकेटै बेचिन्छ 60 रुपियाँ। यहाँ चाहिँ नागाहरूले एकदमै धेरै मन पराउँछ नेपाली रोटी भन्ने बित्तिकै वाउ भन्ने टाइपको, त्यही भएर नेपाली रोटी पनि आजभोलि चाहिँ मार्केटमा आइसकेछ, मार्केट खाने रहेछ नेपालले अब नागाल्यान्डमा पनि भन्ने कुरा हुँदैछ, थाहा हुँदैछ। सो साथीहरू अहिले चाहिँ बेलुकाको टाइममा हाम्रो यहाँ घाँसपानीको नजारा चाहिँ यस्तो छ है त, च्याट्ट लाएर क्रिसमस लागिसकेको छ। सबैजनाहरूले यता झिलिमिली बनाइसक्नु भएको रहेछ, चर्चहरू सबै कुराहरू। यताको दृश्य चाहिँ यस्तो छ है त। अनि र हाम्रो पसल चाहिँ त्यहाँ छ, मम्मी ड्याडी त्यहाँ हुनुहुन्छ। र अहिले हामी दुईजना दाजुभाइ चाहिँ यहाँ दादाको ऱ्याक लिनको लागि जान आँटेको यहाँ दाइको गाडीमा।
दाइ पनि त्यहाँ वेटिङ गर्नुहुँदैछ। ल जाउँ है त, ल चढ्नु न।
यो निकाल्नु त।
ए निकाल्ने हो, कहाँ राख्ने? मेरो पुरै जाडो छ यार यहाँ चाहिँ, नेपालको भन्दा दमकको भन्दा यहाँ चाहिँ अप्पर जाडो छ। पनि स्टार्ट भयो, चढौँ है त। अलिकति सर्नु। ओ खोइ लाग्दैन त, यो कहाँको छोड निस्केछ?
खै
ए ल है त साथीहरू, लाग्यो।
ल देखाउला ल, ल देखाउला।
यहाँ पसललाई अब बाबाई भनेर लाग्यो है त सामान लिनको लागि। यता चाहिँ मुकाम दादा हुनुहुन्छ। यो चाहिँ हाम्रो घाँसपानीको एसबिआई ब्याङ्क है त साथीहरू। क्रिसमस लागेर पुरै झिलिमिली भइरहेछ। तिहार लागे जत्तिकै हो यताको नागाहरूको फेस्टिभल क्रिसमस भनेको, नागाहरूको होइन क्रिस्चियनहरूको भनेको चाहिँ तिहार आए जत्तिकै हो। क्रिसमसको टाइममा झिलिमिली लाउने यताउता गर्ने। अब बेलुकाको टाइममा गइँदैछ हामी तिनजना दाजुभाइ सर लाएर। बिचरा दादा कहाँ जानुभएको थियो काममा, अहिले भर्खरै आउनु भएर चाहिँ हामीलाई यहाँ ल्याउनको लागि, सामानहरू ल्याउनको लागि। र अहिले हामी जाँदैछौँ है त साथीहरू। हामी चाहिँ अघि रेक लिन गएको थियौँ भने अहिले रेक लिएर आएर यहाँ केटाहरूलाई फिट गरेँ। केटाहरू चाहिँ फेरि के भन्नु अब यहाँ भन्दै नभनौँ, डेडी पनि यहीँ हुनुहुन्छ। डेडी चाहिँ खानासाना खाएर हेर्न आउनु भएछ। दादा र म चाहिँ खाना नखाइकन अघि रेक लिन गएको। अहिले लगभग 8:30 भइसक्यो, अझैसम्म काम सकेको छैन। केटाहरूलाई ज्ञान हुनुपर्ने, मैले पनि बढी ज्ञान दादाले, डेडीले र दादाको ग्राहकहरूले पनि बढी सिकाइराख्नु परेको थियो। बट स्टिल then केटाहरूले समहाउ गरिसकेका छन्। कस्तो देखिएको छ है त साथीहरू। अब म यहाँ भयो भने यसको फाइनल लुक पनि तपाईँहरूलाई देखाउँछु। यतापट्टि चाहिँ यस्तो ऱ्याकहरू छ, अब त्यसमा सामानहरू राखेपछि कस्तो के देखिन्छ म तपाईँहरूलाई देखाउँछु। अनि यताबाट देखिने नजारा भनेको यस्तै हो। भोलि एकैचोटि त सबै काम सकिन्छ नि, अनि एकैचोटि गर्नु, हात चाहिँ धुनु पर्ने, हात चाहिँ सफा गर्नु। ल साथीहरू त्यही नै हो, अब कामहरू सबै कम्प्लिट भएन, अझै निकै गर्नुपर्ने छ, अझै फिनिसिङहरू हान्नुपर्ने छ। हात यस्तो भइरहेछ साथीहरू, यता हेर्नु त, यता फर्किनु न, यता हात र यता ए झन्डै गन्ध। त्यही नै अब चाहिँ हामी घरमा गएर खानासाना खानुपर्ने हुन्छ। र आजको भ्लग तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you next vlog, till then bye.